वैशाख 1 गतेदेखि राष्ट्रिय आर्थिक गणना 2075को सूचित आदेश जारी गर्ने एउटा निर्णय भयो। त्यसपछि लाइभ स्टक सेन्टर इनोभेसन आयोजनाको लागि विश्व ब्याङ्कबाट 8 अर्ब चान्चुन प्राप्त हुने ऋण स्वीकार गर्ने निर्णय भएको छ। नेपाल न्याय सेवाको विशिष्ट श्रेणीमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने एउटा निर्णय भएको छ महेन्द्रनाथ उपाध्यायलाई। त्यसपछि पुनरावेदन समितिको अध्यक्ष हेमराज पन्तलाई तोक्ने निर्णय भएको छ। प्राविधिक महासेनानी गेन्द्रलाल महर्जनलाई प्राविधिक सहायक रथी दर्जामा पदोन्नति गरी पदस्थापन गर्ने निर्णय भएको छ र उपरथी गौरव तण्डुललाई रथी दर्जामा स्थानीय बढुवा गरी युएन फोर्स कमान्डरको नियुक्तिमा प्रतिस्पर्धा गर्न स्वीकृति दिने एउटा निर्णय भएको छ। र अघिल्लो पटक छलफल गरेर ल्याइएको एउटा प्रस्ताव 2036 साल कार्तिक 27 गते धनकुटाको नोकु छिन्ताङमा 16 जनाको तत्कालीन राज्यबाट ज्यान लिने काम भएको थियो। सरकारले 16 जना सहित थप व्यक्तिहरूलाई अहिले शहीद घोषणा गर्ने निर्णय भएको छ। र तपाईँहरूले अहिले सायद अब प्रदेश प्रमुख र प्रदेश केन्द्रको बारेमा केही जिज्ञासाहरू राख्नु भएको थियो होला, त्यो आज कुनै निर्णय भएको छैन। धन्यवाद।